राष्ट्रिय खेलकुद परिषदमा देखिएका विवादित सङ्घहरूलाई सहजीकरण गर्ने, एकीकरण गर्ने र अगाडि विवादको अन्त्य गर्दै लैजाने एउटा टिओआरका साथ हामी तीनजनालाई जिम्मेवारी दिएको थियो, जुन पुस 17 गते हामीले पत्र प्राप्त गरेका थियौँ। त्यस मुताबिक हामीले केही सङ्घहरूको विवाद अन्त्य गर्यौँ र आज देशकै महत्त्वपूर्ण खेल कराते, र मैले त जहाँ जाँदा नि भन्ने गरेको छु, यसको पहुँच हिमाल पहाड तराई कहीँ पनि नभएको छैन यो खेलको पहुँच। म मनाङ मुस्ताङ पुग्दाखेरि पनि त्यहाँ रुखमा सितिरियो कराते लेखेको मैले धेरै पहिलेदेखि देखेँ। तेह्रथुम ताप्लेजुङको दुर्गम ठाउँमा जहाँ 6 महिनाभन्दा बढी अन्न बालीहरू हुन सक्दैन, हिउँले खान्छ, तर करातेको बोर्डलाई प्राकृतिक विपत्तिले हिउँले पनि खान सक्दैन, त्यहाँ पनि करातेको बोर्ड झुन्डेको मैले देखेँ। त्यो देखाइ, त्यो भोगाई र विगत अघिल्लो कार्यकालमा 4 वर्ष पनि म नेतृत्वमा गर्दाखेरिका अनुभवहरूले गर्दा यो खेललाई विभाजित बनाउँदै लाने हो भने अन्तर्राष्ट्रिय स्तरमा पनि कि त वीर गोर्खालीको देश हो यो, कि त कराते खेलाडीहरूको देश हो यो भन्ने चिनाउने अभियानमा लाग्नुभएका खेलाडीहरूको भविष्य अन्धकारमा हामी छैनौँ भन्ने कुरा हामी बिचमा उब्जियो। सदस्य सचिवले धेरै कुरा राख्नुभयो, बाँकी ओलम्पिक कमिटी अध्यक्षले राख्नुहुनेछ। तर यो बिचको अवधिमा धेरै अनुभवहरू मलाई भएका छन्। यो अभियान र एकताको निम्ति म दावा गुरुङजीलाई सम्मान र सल्युट गर्न चाहन्छु, उपेन्द्रजीलाई पनि सम्मान गर्न चाहन्छु। यो अभियानमा सहयोगको भूमिका निर्वाह गर्नुहुने, कुनै राजनीतिक वृत्तमा हामी पृथक पृथक पोलमा थियौँ होला, तर मिन कृष्णजीले पनि आज 7 दिन भयो, इभन हिजो बेलुका राति 10-11 बजीसम्म हामी कन्ट्याक्टमा, बिहान पनि फोन गर्नुभएको थियो, कति कुरा मिलाउनु पर्ने कुरा मिल्न बाँकी छन् कि भन्नुहुन्थ्यो, क्रमैसँग मिल्दै जान्छन् र 7 दिनसम्म सम्पर्कमा रहेर यो करातेलाई बिगार्नु हुँदैन भन्ने ध्येय उहाँले राख्नुभयो। उहाँलाई पनि म सम्मान र सल्युट गर्छु। बाँकी अन्य सङ्घहरूको सवालमा पनि हामी चाँडै नै विवाद अन्त्य गरेर जानेछौँ। ठुलो सङ्घ भनेको सितोरियो कराते महासङ्घ अन्तर्गत जोडिएका यी घटकहरू छन्। यसलाई हामीले एकता गरिसक्यौँ भने अब ताइक्वान्डोको बारेमा हामी नेर नेर पुगेका छौँ। आज यो एकताको माल्यार्पण, एकताको तस्बिर, यो राउन्ड टेबल, हाम्रो उपस्थिति, तपाईँहरूको प्रस्तुतिले कराते एकता देखिने बित्तिकै ताइक्वान्डो पनि नजिक आइसक्यो, मैले बुझिसकेको छु। मैले जहिले पनि भन्ने गरेको थिएँ, मिल्नेलाई मिलाउने नै हो, हामीले मिलाउने, सँगै लिएर जाने, नमिल्नेलाई मिल्काउने नै भनेको थिएँ। हामी मिल्काउने अवस्थामा कहीँ पुगेका छैनौँ। यो शब्द आफैमा अलिकति एग्रेसिभ शब्द पनि छ, आफैमा अलिकति दमदार पनि छ र तागतिलो पनि छ। नमिल्ने साथीहरू मिल्किनुहुन्छ। मैले ओलम्पिकको अध्यक्ष, खेलकुद परिषदको सदस्य सचिव, मन्त्रालयको सचिव राखेर अगाडि भनेको छु, खेलको हितभन्दा बाहिर जाने, खेलाडीको हितलाई नहेर्ने, भविष्य सुनिश्चित नगर्ने, खेलकुदमा अराजकता निम्त्याउने, राजनीतिकरण गर्नेको अन्त्य अब हुन्छ। किन हुन्छ भने त्यो सुविधा हामीलाई छैन। दुई तिहाईको सरकार, दुई तिहाईको सरकारभित्र र वृद्धका हामी नेतृत्वमा बसेका मान्छे छौँ अनि हामीले सुविधा पाउँछौँ। खेलाडीलाई हामीले, प्रशिक्षकलाई हामीलाई, व्यवस्थापनले हामीलाई प्रश्न गरेको गरे हुनुहुन्छ कि तपाईँ यो बेला पनि केही परिवर्तन गर्न सक्नुहुन्न भने नेपालीमा त सामान्य सबैले बुझेका छन्, इङ्ग्लिसमा चाहिँ त्यसलाई के भन्छ भने राइस किलर भन्छ, नेपालीमा भात मारा। हामी भात मारा हुन चाहिँ चाहँदैनौँ, हामी निकास निकाल्छौँ। यति कुरा तपाईँ ढुकाउन हुन्छ। यो खेलको विकासको निम्ति मैले भनिरहेको छु, कुनै स्वार्थ प्रेरित छैन। हामी खेलकुद परिषदमा छौँ, हामी कस्तो मान्छे मात्रै हेर्छौँ, अब कसको मान्छे हेर्दैन। दावा गुरुङले कुरा उठाउनु भयो, विगतमा के हो थाहा छैन, तर मैले धेरै सल्लाह गरेर यो ठाउँमा आइपुगेको छु भन्नु सत्य कुरा। म तपाईँलाई आश्वस्त दिन चाहन्छु, राष्ट्रिय खेलकुद परिषदको नेतृत्वमा हामी छौँ, हामी हुन्छौँ, हामी राजनीति गर्दैनौँ, हामी कसको मान्छे हेर्दैनौँ, कस्तो मान्छे भित्राउने कुरामा लाग्छौँ र हामी हाम्रो मान्छे पनि राख्दैनौँ छेउमा, राम्रो मान्छे भित्राउने, राम्रो मान्छे छेउमा राख्छौँ। म तपाईँलाई आश्वस्त गर्न चाहन्छु, राजनीति ओत र प्रोतको साथ।
क्षमता नभएको झन्डा र डन्डा बोकेको मान्छे राष्ट्रिय खेलकुद परिषदका कुनै पनि एसोसिएसनको नेतृत्वमा पुग्दैन। म तपाईँलाई आश्वस्त गर्न चाहन्छु। आगामी दिन तपाईँहरूले हेर्दै जानुहोला, म धेरै कुरा राख्दिनँ। जसरी शम्भु आचार्यज्यू राष्ट्रिय खेलकुद परिषदको दुई कार्यकाल, एक कार्यकाल पूर्वाञ्चल प्रमुख र अहिले परिषद सदस्य पनि हुनुहुन्छ, सबैको सिनियर पनि हुनुहुन्छ, आशाको केन्द्र पनि हुनुहुन्छ, उहाँलाई कुनै स्वार्थ पनि छैन र हामीले उहाँलाई नेतृत्वमा नजाने हातखुट्टा पनि बाँधेका छौँ। चुनाव उहाँ लड्नुहुन्छ। मलाई लाग्छ यो तपाईँहरूको बसाइ र उपस्थितिले आगामी निर्वाचन सर्वसम्मत हुन्छ। मेरो भूमिका र हाम्रो भूमिकाले त्यो सर्वसम्मत बनाउने कुरामा म अगाडि बस्नेछु। त्यहाँ म रिक्रुट किन नहुँ, फौजी किन नहुँ र कमान्डर किन नहुँ, तपाईँहरूको बिचमा म उभिएर तपाईँलाई सर्वसम्मत बनाउने प्रयत्न गर्नेछु। र यदि सकिएन भने पनि प्रजातान्त्रिक विधि भनेको यति सुन्दर विधि हो, यति सान्दर्भिक विधि हो र यति राम्रो भाइचारा र एकता गर्ने विधि हो, त्यसलाई तपाईँहरूले स्वीकार गर्नुहुनेछ र हाम्रा लाखौँ लाख खेलाडीहरूको भविष्य सुनिश्चित हुनेछ आगामी दिनमा। सदस्य सचिवले भन्नुभयो साधन स्रोतले यो खेललाई अलिकति पनि कमी हुँदैन। तपाईँहरूले सही ठाउँको प्रपोजल, सही ठाउँको योजना र सही तरिकाको काहीँ ट्रान्सपेरेन्सीलाई कमी गर्नुहुन्न। त्यो बाहेकका कुरामा राष्ट्रिय खेलकुद परिषद कम्प्रोमाइज गर्दैन। पारदर्शिता हाम्रो पहिलो कुरा हो। जति पनि कुरा उठे पारदर्शिता त छैन कि भन्ने खालको कुरा म मन्त्रालयको सचिवज्यू सहसचिवलाई भन्न चाहन्छु। हिजो के थियो म त्यता जान चाहन्न। अबका दिनमा पारदर्शी हाम्रो गायत्री मन्त्र हो, गीता मन्त्र हो, छातीमा राख्ने मन्त्र हो। कुनै ठाउँमा खेलाडी सेलेक्सनमा होस्, आर्थिकमा होस्, प्रशिक्षकमा होस् र व्यवस्थामा हामी पारदर्शितालाई पहिलो मुद्दा बनाउनेछौँ। यहाँहरू सबैलाई 3 महिनाको कार्यकाल हामीले तोकेका छौँ। त्यो 3 महिनाको कार्यकाल तपाईँहरूको बैठक चाँडै बस्नुहुनेछ। जिम्मेवारीका कुराहरू तपाईँ आफैले व्यवस्थापन गर्नुहुनेछ, व्यवस्थापन गरेर अगाडि बढ्नुहुनेछ। राष्ट्रिय खेलकुद परिषद तपाईँको देब्रे र दाहिने दुईटै हातमा उभिएको छ भन्ने कुरा राख्दै धेरै धेरै धन्यवाद र तपाईँहरूलाई शुभकामना। पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।